साथीहरू, हामी अहिले गुफा पातलमा पुगिसकेका छौँ र अहिले यहाँका दृश्यहरू अवलोकन गर्दै फोटो सेसनका कार्यक्रमहरू हामीले अघि बढाइरहेका छौँ। र अहिले सबैजना टिकटकमा व्यस्त हुनुहुन्छ र यो फुलबारीहरू हेर्नुहोस् त, अहिले हल्का हल्का अलिकति झरे पनि तर धेरै राम्रो देखिएको छ।
हाम्रो ग्रुपमा ल अघि बढ्नुहोस् त। ल ल
हेर्नु त साथीहरू, कति राम्रो फुल छ।
भयो ल ल हस् ओके। ल नमस्ते साथीहरू, फेरि आज पनि कुमार लामा भ्लगमा स्वागत छ। आज चाहिँ हामी ससुराली आइरहेको थियौँ। यही सन्दर्भमा फेरि सबैजनाले चाहिँ गुफा पातल जाने भन्नुभयो, अनि हामी चाहिँ अब फेरि गुफा पातल जाँदैछौँ। यी सबैजना हामी तयार छौँ। यी जम्मैजना आउँदै हुनुहुन्छ। यी है, अब यहाँ अगाडि पनि हुनुहुन्छ है गाडीमा, सबैजना मिलेर जाने। आम्मामा कस्तो मजाले साँच्चै नै। ल हेर्नुहोस् त, आम्मो होइन के हो यो? ल अब हामी गुफा पातल, ल अब हामी गुफा पातलतिर जाँदैछौँ र गुफा पातलको भ्लग आउनेछ। सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है हजुर।
यहाँ लक्ष्मी भाइलाई फोन गरेको घाँस पनि हालिदियो कि हालिदिएको छैन भनेर।
ल अब हाम्रो टोरी जानेछ।
अहिले चाहिँ हामी अन्तुको बराल भन्ज्याङमा छौँ। अब यो बराल भन्ज्याङबाट यो देखिरहेको गाडीमा हामी सबैजना चढेर अघि बढ्नेछौँ र अहिले यो बाटो अलिकति थोरै अप्ठ्यारो हुन्छ, त्यहाँको दृश्यहरू त देखाउन सकिँदैन। यी हामी सबैजना भेला हुने साथीहरू भेला हुँदैछौँ, उहाँहरू सबैजना हुनुहुन्छ। यो पपी चाहिँ आङ्गीको कुकुर हो, यसले हामीलाई कहिले पनि साथ छोड्दैन, हामीसँग पछ्याइरहेको छ।
अर्को पनि भेला भएछ ल सबैजना। आपा जानुहुने कि नजानुहुने? नजानुहुने? ल जाउँ, अब सबैजना हामी रेडी भइसक्यौँ, गाडीमा चढ्दैछौँ अब हामी जम्मैजना। साथीहरू अहिले चाहिँ हामी छब्बिसेमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ थोरै छब्बिसेबाट चाहिँ गाडी राखेर अलिकति हिँडेर जानुपर्दो रहेछ नि त। त्यही भएर हाम्रो ग्रुपहरू यी बहिनीहरू सबैजना हुनुहुन्छ। यी जम्मै हाम्रो भाइहरू कहाँ? यहाँबाट चाहिँ उता इन्डिया? ए यहाँदेखि उता चाहिँ इन्डिया रहेछ है। अहिले चाहिँ हामी इन्डिया र नेपालको बोर्डरमा रहेछ। सबै त्यतै रहेछ त। ए हाम्रो फेकालको साथीहरू पनि रहेछ, हेरौँ न। अँ ल उहाँहरू साहसी रहेछ, यस्तो अप्ठ्यारो बाटोमा पनि आउनुभएछ। अब हामी इन्डियाको बाटो हिँड्छौँ फेरि अलिकति। ल अब अलिकति इन्डियाको बाटो हिँड्ने रहेछौँ। अहिले चाहिँ हामी यो थोरै बाटो चाहिँ इन्डियाको बाटोमा हिँड्नुपर्ने रहेछ। यो सिँढी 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 गएको चाहिँ अहिले इन्डिया रहेछ है साथीहरू। ल यसरी सबैजना धेरैजना गुफा पातलमा चाहिँ त्यो फुलहरूको दृश्य अवलोकन गर्नका लागि सबैजना यहाँ हेरिरहनु भएको छ है। है सबैजना फुल नै हेर्नुको लागि हो त कि के हो?
फुलले हेर्नु भनिदिनु न।
होइन त तपाईँ चाहिँ कता फुल ए हेरौँ न।
म फुल हेराउनलाई फुल भन्नुभयो।
फुल ल हेर्नुहोस् हौ म
अगाडिको मोटर चाहिँ के हेर्ने अरे?
ल यहाँतिरको घरहरूमा कस्तो मजाको फुलहरू सजाएको रहेछ है। अब हामी पनि गएर यसरी सजाउँछौँ यहाँको फुल हेरेर गएर। ल welcome to boys hostel पो रहेछ म त कि ए इन्डियामा पो रहेछ त यो त होइन।
यता हौ इन्डिया त।
हे यो ल इन्डिया मिरिक जाने बाटो हो यो। अहिले चाहिँ पशुपतितिर त्यो गाडी कुदिरहेछ है। अनि यो सिलगढी जाने बाटोहरू रहेछ। अहिले चाहिँ हामी इन्डियाको बाटो नै के पो हिँड्नु पर्दो रहेछ त, इन्डियाको बाटो नै लिएर नि।
बाइक दिन्थ्यो, दिँदो रहेछ, बाइक दिन्थ्यो।
हजुर यहाँनिर ए उतापट्टिबाट।
यता इन्डियाबाट दिइहाल्छ नि, अहिले दिँदो रहेछ। यो त राम्रो स्कुल हो नि त।
ल सबैजना तपाईँहरू होइन त्यो कताबाट आउनुभयो? त्यो छेरुवाबाट उकालो नै यो अहिले हामी जहाँबाट आयौँ त्यहीँबाट आउनुभयो? ए बाटो त निकै अप्ठ्यारो अप्ठ्यारो जस्तो देखियो नि।
पहिला घोडा खेपेको बाटो त्यस्तो अप्ठ्यारो लागेन मलाई।
हो, घोडामा भन्दा अलिक सजिलै भयो होइन त? ए ल सुन्नुभयो नि साथी हो, हामीलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो देखियो बाटो, तर हामीहरू चाहिँ गाडी भएकोले गर्दा खै गन्द्रङ गुन्द्रुङ गरेकोले गर्दाखेरि अलिक अप्ठ्यारो लाग्यो, उहाँहरूलाई चाहिँ सजिलो लाग्यो अरे साथीहरू, नडराइ आउँदा हुने रहेछ।
चाँचुर गर्थ्यौँ कम्ती हुन्थेन घोडा त्यतिखेर।
ल छब्बिसे माथि अलिकति गाउँ अलिक पार गरिसकेपछि त अलिकति थोरै जङ्गल पनि हिँड्नुपर्ने रहेछ साथीहरू। ल हेर्नुहोस् जङ्गलहरू, अब त्यो धुपीहरूमा पनि नाङ्नुपर्ने होला धुपीहरू पनि। अब चाहिँ हामी पुग्न लागिसकेका छौँ।
अब चाहिँ हामी पुग्न लागिसक्यौँ।
यो गुफा पातल छेउमा आयौँ है। अनि यहाँ होमस्टेहरू पनि रहेछ है, यहाँ कसै बस्न चाह्यो भने होमस्टेहरूको पनि व्यवस्था रहेछ होइन। यहाँतिर चाहिँ सबै होमस्टेहरू बनेको रहेछ। यो इन्डियापट्टि हो कि नेपाल हो? यो पनि होमस्टे हो कि के हो अब यो चाहिँ थाहा भएन। ए ए ए ल अहिले हामी इन्डियामा छौँ कि नेपालमा? नेपालमा?
अहिले परा पक्का नेपाल हो।
ए अघि त इन्डिया इन्डिया भन्दै थियो नि त, त्यही भएर।
नेपाल अरे यो।
ए ल यहाँनिर होमस्टेहरू चाहिँ प्रशस्त मात्रामा पाइने रहेछ साथीहरू, आउँदाखेरि बास बस्न पनि सकिने रहेछ है। ल मजा मजाको होमस्टेहरू बनेको हुँदो रहेछ। अब हामी पुगिसक्यौँ। ए अब हामी पुगिसक्यौँ है। हुन चाहिँ अब सूचना अनुसार चाहिँ पानीहरू धेरै आएकोले गर्दाखेरि फुलहरू अलिक झरिसकेको छ भन्ने कुराहरू सुनिँदैछ। अब हेरौँ, सबैजना आउँदै हुनुहुन्छ। ए
यहाँ चाहिँ शिवजीको मूर्तिहरू देख्न सकिन्छ। यहाँ शिवजीको दर्शन गर्नहरूको लागि सहज वातावरण सिर्जना गरिएको छ।
ल अहिले चाहिँ गुफा पातलमा हामीले प्रवेश गरिसकेका छौँ। टिकट सिकट काटेर चाहिँ हामी प्रवेश गरिसकेका छौँ। ल यहाँनिर गेट रहेछ होइन,
जनसहभागिता पनि भएको देखिन्छ, पर्यटकहरू पनि धेरै छन् हैन। सबै आफ्नो किसिमबाट चाहिँ रमाइलो गरिरहनु भएको छ। हेर्नुहोस् त कस्तो मजाको फुलहरू थोरै झरे तापनि तर कस्तो राम्रो मन नै लोभ्याउने खालको वातावरणहरू सिर्जना भएको छ।
सम्म हेर्न सकिन्छ। जम्मैजना धेरै, आज चाहिँ धेरै जनसङ्ख्याहरू देखिएको छ होइन।
अलिक माथि माथि पनि फोटो खिच्ने ठाउँहरू छ हैन। अरूतिर सबैतिर देखेकोले सबैजना माथि आउनुहोस् त ल।
ल हाम्रो ग्रुपमा ल अघि बढ्नुहोस् त। ल ल साँचुको के भयो? मेरो पनि खिच है। अब यसरी खिच्नुपर्छ यो चाहिँ।
अब फोटो खिचिन्छ, सबैतिरको अब फोटोहरू खिचिन्छ। ल सिधा बस्नुहोस् तपाईँहरू पनि। अब हामी फोटो खिच्दैछौँ। ल हेर्नुहोस्, आहा कति राम्रो होइन। कता खिचौँ कता खिचौँ पो भयो त। ल बस्नुहोस् त सिधा। ल हेर्नुहोस् त, आम्मा मलाई उँधो खिचौँ कि।
हो फर्की अब आऊ यता।
भेटिहाल्छ।
खगेन्द्रजीहरू पनि आउनुभएको रहेछ, उहाँहरूसँग एकछिन थोरै भेटघाट गऱ्यौँ अनि त्यसपछि फेरि हामी मिलेर डुल्न थाल्यौँ। अब चाहिँ हामी अलिकति मौसम पनि खराब खराब जस्तो देखिँदैछ, पानी आउन जस्तो लागेर अब हामी सबै साथीहरू भेला जम्मा भएर अब हामी घर फर्किने तयारीमा छौँ। ल साथीहरू, यसो हेर्नुहोस् सबै दृश्यहरू होइन। अब अलिक छिटो छिटो गरेर यो भिडियो मार्फत यसो हेरेर अलिक छिटो छिटै आएर तपाईँहरू पनि मनोरञ्जन लिनुहोस्।
आज त खालि फिक्कलकै मात्रै रहेछ त, जम्मै खालि फिक्कलकै मात्रै हो। त्यही त खालि आज फिक्कलको मात्रै छ। ल जाउँ। ल अब चाहिँ लगभग
अब चाहिँ साथीहरूलाई बिदा माग्दै अब हामी गेटतर्फ लाग्दैछौँ।
दामी छ दामी, यो सबैतिर होइन जम्मैतिर छ मान्छेहरू। हुन्छ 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 हुन्छ, होइन मैले बनाएको होइन।
ल साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। हस् त सबैलाई नमस्ते।